अनि यता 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 घुमाउ क्यामेरा। यहाँ टक्क चाहिँ अखबारेहरू, अर्ग्यानिक हाम्रो करेसाबारीको अखबारे रहेको छ यहाँ। र लुक,
यो त उम्रिँदैन रोप्यो भने।
ड्रागन चिल ब्रो। पछि स्पिडमा भिडियो प्ले गर्न राख्नुपर्छ। यहाँ फोकस यस यो माथि ठुलो यहाँ छ।
ए माछाले झन् चिप्पियो हौ।
इङ्ग्लिस चाहिँ नबनाउ न।
झन् चिप्पियो त।
यति उठायो भने चाहिँ केही न केही हुन्छ क्या। मजाले घोचेन। यो चाहिँ एउटा करेसाबारी यसो
ए, त्यसरी मात्र बान्नु हुने हो? म त वरिपरि होला भने।
होइन, कस्तो वरिपरि भन्दा नि
अब त्यस वरिपरि यस्तो सुतलीले यस्तो ढाक्ने होला भने।
ए सकिँदैन नि त्यसरी त नि, घोचिहाल्छ नि। यहीँ एउटा एउटा गर्दा त यहाँ देखेर। अरे क्यामेराम्यानले चाहिँ घुमै घुमै बनाऊ है।
कमली बिमलीले बाउको लुगा पनि ठुल्दैन पैसामा।
स्याहार सुसारको पनि पैसा दिन्छ नि होइन अहिले त?
उहाँ त हुँदैन भत्ता ऊ बेनिफिटहरू आउँछ।
यता त हाम्रो बाउले 8000 थाप्छ महिनामा।
दिनुपर्ने थियो।
म कसरी उठाउनु यहाँ? यहाँ फल्छ कि फल्दैन? फल्छ नि होइन काफी त।
त्यहाँ फल्दैन होला, त्यो काटिहाल्नु।
भोलि चर्च जाने लुगा छैन त।
नरमसिंह
सरफ ल्याउनु पर्ने उहाँ सरफ।
यो चाहिँ भयो।
भरे रोदा लिन जाँदा त्यता बुधबारदेखि ल्याउँदा हुन्छ।
कहिलेको लुगा ल्याउनु पर्ने चोकमा।
आज बस गार्डन जाने होइन?
बाउको लुगा चाहिँ पहिला
बब गार्डन।
मेरो चोक हौ, के अरे किम्पाने चोक हौ।
ए,
तर चौरी त खासै राम्रो छैन, साथीहरूले
राम्रै छैन।
झ्यारै झ्यार देखिरहेको थिएँ हिजो।
अनि झ्यारै झ्यार त हुन्छ।
होइन, पहिले त चिल्लो थियो नि, मैले भिडियो बनाएको हेर त एकचोटि। मैले बफ गार्डनको भिडियो के के भनेर हालेको थिइनँ एकचोटि। मेरो पहिलो भिडियो बफ गार्डनको थियो नि त त्यतिखेर। ल ठिक छ, यो हो नि त कटिङ भनेको। यहाँ अलिकति कटिङ हाल्नु छ।
यो तन्काउँदा लामो त हुँदैन नि यो?
के? अँ त्यस्तै हो त, हातै स्ट्यान्ड हो क्या त, टेबलमा राखेर गर्ने। च्वाट होइन, च्वाट च्वाट च्वाट। देखिन्छ राम्रो कि?
अँ त्यो त होइन, यो मुनिकोहरू चाहिँ कि त्यो बोट पो हो?
बोट
ए
बोट यस्तोलाई चाहिँ काट्दिनु चाहिँ।
भात पाक्या हो? भात ए
हिजो तताउने अब अनि अहिले त्यसको अगाडि त धन्दा गर्नु पर्यो धन्दा।
कम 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 कम्दैन त। फोकस, यो फोकस छ।
अँ
Oh no! Oh no! Look! Woo!
यो त
Dragon!
उम्रिँदैन रोप्यो भने
Chill bro. आज यो सबै उम्रिन्छ नि, एउटा बिना टुसै। यिनीहरू सबै जुनै रोपे पनि उम्रिन्छ। अरू पनि काटेको थिएँ। कति छिरेको रहेछ त।
धेरै लामो भएछ त हौ।
जरा हानिसकेको छ उता उता। हे फाल्ने नि यो सबै ठाउँ छैन रोप्नलाई।
रोप्ने हो कि त्यही राख्ने हो?
बिरुवा चाहिन्छ भने चाहिँ यसो क्यामेरा लाइक गरिराख्नु त।
हजुर
यसो बिरुवा चाहिन्छ भने लाइक गाइसहरू सम्पर्क गरौँ हामी त।
ल है साथीहरू, ड्रागनको यसो होइन बिरुवा चाहियो भने चाहिँ यहाँ
भुइँभरि लाखलिङ्गै छ।
यो चाहिँ उम्रिँदो रहेछ नि त। यो त एउटा पातै उम्रिँदो रहेछ नि त। अनि
आमामा एउटा त आयो नि बाहिरबाट तान्नु पऱ्यो।
अरे
अरे हो थोर्के हुनु पनि यहाँ आइपुगेको छ नि, कहाँबाट आएको त अनि? यहाँ छ अनि। हातै त नचिल्दो रहेछ। खै त नि फेरि ल त्यो पनि आयो। छ अरू कागतीमा छैन नि होइन?
छैन।
आऊ त यस्तोहरू अनिवार्य यतिमा कन्ट्याक्ट गर्नुपर्छ। यतिमा यतिमा यो अर्कोचोटि यो ठिक छ, कसले काटेको ठिक्क। अब अर्कोचोटि सबै माथि फल्छ। ओ ओ ओ कसले कटिङ हालेको रहेछ अरू छैन।
यो नि हल्का।
यो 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 त उँभो गएको नि त।
ए बोट पो रहेछ त है।
बरु यसलाई चाहिँ हान्दा चाहिँ यसरी यस्तो लुरेछ नि त, यो आफै माथि हाल्छ होइन। हाल्नु भने हाल्नु हाल्नु भने उखालेर भइगयो त्यो। ल This that's it.
कटिङ सिधै। ल त।
ऊ पर छ नि हौ, ड्राइगन नै ड्राइगन छ यता।
ए
अनि
त्यो त नकाट्दा हुन्छ।
यो यहाँ काट्नुपर्छ, त्यो ठिक छ। यो तोर्पे कहाँ गएर आएको छ क्या? यो तोर्पे चाहिँ यहाँ आएर यहाँ झर्दा चाहिँ यसलाई यहाँ काट्नुपर्छ। यो तोर्पेलाई यहाँ राख्नुपर्छ। अब चाहिँ यो फल्ने अर्को साल मजाले, किनभने अब यो सबै निहुरिन्छ नि त डुक्कोहरू। यो तोर्पेको काम छैन, यो तोर्पेको पनि काम छैन, यो तोर्पे उँभो जाने हो यसरी। यो तोर्पेको पनि काम छैन, यो तोर्पेको पनि काम छैन। यति लामो भइसक्यो त्यहाँ पनि। यहाँ
यो त के पो भन्छौ?
किम्बु
किम्बु।
हेर न अमिलो रहेछ।
अनि यो सुनिलको अनि बाइकको त यतापट्टि त्यो एउटा ऐनाको एउटा त अनि घोटिरहेछ त पिल्सी त, त्यो चाहिँ किन नफेरेको?
त्यो काम लाग्ने चिजहरूलाई फेर्नु हुँदैन।
ऐनाहरू किन
खोर्सानी त टन्नै फल्या रहेछ नि त हौ।
हाम्रो अर्ग्यानिक खेतीहरू यो अर्ग्यानिक जिरे
हेलो,
सिस्नो छ यता लट्टे लट्टे
जय मसीह दिदी,
यता
सागहरू,
घरमै
यता राइसक देखेर हाम्रो टोलीहरूलाई यता। अनि यता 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 घुमाउ क्यामेरा। यहाँ टक्क चाहिँ अखबारेहरू अर्ग्यानिक हाम्रो करेसाबारीको अखबारे रहेको छ यहाँ।
ठुल दिदी
र यता हाम्रो धनियाँहरू उम्रिँदैछ, तोरी सागहरू होइन, नयाँ नयाँ यहाँ लसुनहरू छ थोरै, यता सागसब्जीहरू हाम्रो, र थोरै फुल बिरुवा पनि रहेछ।
उतै हुनुहुन्छ नि।
र यहाँ चाहिँ ठुलो अम्बकको बोट थियो, मैले यो चाहिँ अँध्यारो हुन्छ भनेर काटिदिएँ।
ए कल गर्नुभएको
सो हाम्रो करेसाबारी चाहिँ यस्तो रहेको छ है त।
अनि के गर्दै
ल ड्रागन कस्तो छ कट?
अह आउनुभयो।
ड्रागन चाहिँ हामीले काटेर यहाँ यसरी यस्तो बनाइसकेको छौँ। यो चाहिँ दुई दाना रहेको छ, बाँकी 8-9 दाना हामीले टिपेर खाइसकेको छौँ। र ड्रागन यो छ र कागतीसँगै रहेको छ। सो कागतीमा गएको झ्याङहरू चाहिँ एकदम ठुल्ठुलो भएको थिएछ, लगभग यो चाहिँ 5-6 फिटकै छ।
अनि तपाईँ के गर्दै
र यसलाई चाहिँ मैले यसरी काटिसकेको छु, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। एकदम ठुल्ठुलो बिरुवाहरू चाहिँ मैले यसलाई कटिङ गरेको छु। म चाहिँ लामो समयदेखि बाहिर भएको कारण चाहिँ घरमा चाहिँ अब छोरी मान्छेहरूले खासै यसबारे जानकारी नभएको कारण चाहिँ यो चाहिँ यतिकै थियो।
तपाईँ चाहिँ अब कहिले ढिला हुने हो? सोमबार कि कहिले भन्दै हुनुहुन्छ?
र अहिले चाहिँ मैले पुरा यसलाई कटिङ गरेको छु र आउने साल धेरै फल्छ भन्ने आशा गरेको छु। र अर्को साल कस्तो फल्छ तपाईँहरूलाई देखाउँछु।
मेवा।
साथमा हाम्रो मेवा रहेको छ, माथि देख्न सक्नुहुन्छ। यता हाम्रो कोलाहरू पनि पाक्दैछन्। हाम्रो जग्गा चाहिँ धेर छैन, थोरै हो, तर प्रशस्त रूपमा चाहिँ हामीले चाहिँ प्राकृतिक आवश्यक जति पनि बोट बिरुवाहरू चाहिँ टन्नै चाहिन्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ बोट बिरुवाहरू टन्नै रोपेको छु।
यहाँ हाम्रो लोकल मौरी पनि छ र यो अहिले कुनै पनि फुलहरू नफुलेको कारण चाहिँ मैले यहाँ थोरै चिनी पनि थालमा राखिदिएको छु र यहाँ चाहिँ लोकल मौरी छ। हामीले बिहान थोरै चाका काट्ने कोसिस गरेका थियौँ र त्यहाँ चाहिँ बच्चाहरू मात्रै रहेछ। सो भिडियो के कस्तो लाग्छ जोडिँदै गर्नु होला है त। ओके।
हस् त, धन्यवाद।